नमस्कार, म ईश्वर राज जोशी, प्रदेश राजधानी निर्माण आयोजना तथा कार्यान्वयन इकाई देउखुरी दाङको। यहाँलाई सबैलाई नमस्कार।
हजुर, सुरु गर्नु। त्यो हामीलाई बजेट देखिदियो जुन बोले त।
यस आयोजना अन्तर्गत चाहिँ यस आयोगमा चाहिँ हामीलाई चाहिँ 1 अर्ब 2 करोड बजेट विनियोजन भएको थियो। बजेट विनियोजन भएको अनुसार हामी कहाँ चाहिँ प्रमुख कार्यक्रम रहेको छ प्रदेश राजधानी व्यवस्थापन तथा निर्माण कार्य। यो अन्तर्गत चाहिँ दुईवटा चरणका निर्माण कार्यहरू भइरहेका छन्। पहिलो चरण अन्तर्गत चाहिँ 9वटा मन्त्रालय र मुख्यमन्त्री कार्यालय भवन निर्माण भइरहेछ भने दोस्रो चरण अन्तर्गत प्रदेश सभातर्फका केही भवनहरू निर्माण भइरहेछन्। अब हालको प्रगतिको अवस्था हेर्दाखेरि चाहिँ वित्तीय प्रगति चाहिँ 80% भइसकेको अवस्था छ भने कुल कार्यको चाहिँ भौतिक प्रगति 45% भएको अवस्था छ। अब वार्षिक हिसाबले हेर्ने हो भने भौतिक प्रगति त 100% आएको अवस्था छ। अहिले हामीले चाहिँ कार्य प्रगतिको आधारमा हेर्ने हो भने हामीलाई चाहिँ यसै आवामा चाहिँ हामीले 20 करोड थप बजेट आवश्यक पर्ने जस्तो देखिन्छ। आयोजनाको चाहिँ कुल गत अवधिको अहिलेसम्मको हेर्ने हो भने हाम्रो चाहिँ वित्तीय प्रगति चाहिँ लगभग 35% भन्दा बढी भइसकेको अवस्था छ। भौतिक प्रगति चाहिँ मैले नै भने अगाडि नै भने 45% भौतिक प्रगति भइसकेको अवस्था छ।
सर, तपाईँहरूलाई बजेट थप भयो भने के गर्ने, त्यही नै थप गर्ने अथवा के रहन्छ?
अब हाम्रो चाहिँ बजेट थप भनेको चाहिँ अब यो चाहिँ बहुवर्षीय आयोजना हो। अब 3 वर्षसम्म त 3 वर्ष अवधि निर्माण अवधि भएको कार्यक्रम हो। यसको चाहिँ सम्पन्न हुने अवधि चाहिँ 82 मङ्सिर रहेको छ। यस आवको लक्ष्यको आधारमा भन्दा नि निर्माण कार्य चाहिँ भौतिक प्रगति राम्रो देखिएको छ र प्रगतिको आधारमा हामीले भुक्तान दिनुपर्ने हुन्छ। भौतिक प्रगतिको अहिलेको अवस्था हेर्ने हो भने हामीलाई थप बजेट आवश्यक पर्ने देखियो कि थप बजेट हामीले माग गरेका थियौँ। त्यो बजेट आएको अवस्थामा चाहिँ भुक्तानी हुन्छ।
सर, काम गर्ने क्रममा यो साथ सहयोगहरू पनि राम्रै पाउनुभयो सबै निकायबाट, के छ?
हामीले स्थानीय तह र प्रदेश सरकार, सङ्घ सरकारदेखि लिएर सबै निकायबाट चाहिँ हामीले साथ सहयोग राम्रो पाएका छौँ। यहाँको चाहिँ स्थानीयवासीहरूको पनि एकदम साथ सहयोग पाएका छौँ हामीले। त्यही अनुसार चाहिँ निर्माण कार्य राम्रो प्रगति भएको जस्तो लाग्छ।
सर, अप्ठ्यारा समस्याहरू कहाँ आए त, कुन कुरामा तपाईँहरूलाई अलिक असहज भयो काम गर्दा?
त्यस्तो असहज भएको अवस्था छैन। अहिले निर्माण कार्य राम्रै अवस्थामा गइराखेको अवस्था छ। पछिल्लो अवस्थामा अब अहिले फिनिसिङ कार्य पनि सुरुवात भइसकेको अवस्था छ। त्यस्तो समस्या भएको अवस्था केही छैन अहिले।
सर, यो अर्को आर्थिक वर्षलाई भनेर पनि केही प्लानिङहरू गर्नु भएको छ होला, कसरी अर्को आर्थिक वर्षमा यो इकाई अगाडि बढ्छ त, के छ?
अब हाम्रो चाहिँ अहिले त तत्काल त यी निरन्तर भएका कार्यक्रम नै सञ्चालन गर्ने हो। हामीले ती भएका कार्यक्रम सम्पन्न गर्ने हो। त्यसपछि प्रदेश सरकारले हामीलाई चाहिँ थप दायित्व दियो भने, थप जिम्मेवारी दियो भने त्यो अनुसार हामी काम अगाडि बढाउँछौँ हामीले। अब हाम्रो कार्यालय चाहिँ प्रदेश राजधानीका पूर्वाधार निर्माण गर्ने प्रयोजनलाई चाहिँ स्थापना भएको कार्यालय हो। यही अन्तर्गत चाहिँ हामीलाई अहिले चाहिँ हामी प्रदेश राजधानी परिसरभित्रको निर्माण कार्य गरिरहेका छौँ भने प्रदेश सरकारले थप जिम्मेवारी दिएको अवस्थामा हामी यो प्रदेश राजधानीका बाहिरी परिसरभन्दा बाहिर रहेका अरू संरचनाहरू पनि निर्माण गर्दै जानेछौँ हामीले।
सर, प्राधिकरण पनि रहेको छ बिजोरीमा, होइन, त्यसै अन्य निकायहरू पनि रहेका छन्।
हजुर,
यो समन्वय सहकार्यहरू कुन कुन कुरामा भइरहेको अवस्था हो सर, के छ?
प्राधिकरणको सँग हामीसँग सहकार्य भइराखेको अवस्था छ। उहाँसँग चाहिँ छलफल गरेर हामी अगाडि बढिरहेको अवस्था छ। अब मूलत प्राधिकरण चाहिँ प्लानिङको उसमा चाहिँ अगाडि बढिराखेको अवस्था छ। अहिले ल्यान्ड पुलिङको काम पनि अगाडि बढिराखेको अवस्था छ। अब त्यही अनुसार हामी सेयरिङ पनि भइराखेको अवस्था छ।